श्री भक्ति प्रसाद सेढाई सरलाई अगाडि निम्त्याउन चाहन्छु। जोरदार तालीले स्वागत गरौँ।
Good morning DXN. संसारकै उज्यालो ठाउँमा छौँ हामी। यो प्लेटफर्ममा कहिले पनि अँध्यारो हुँदैन। तपाईँको क्वालिटी लाइफ, हामी डिजिज फ्रिडम, फाइनेन्सियल फ्रिडम, हामी त्यो प्लेटफर्ममा छौँ। यहाँहरू सबैलाई चाहिँ मैले एकमुष्ट गुड मर्निङ डिएक्सन गर्न चाहेँ। मैले फर्स्टचोटि देखेको फेस या मैले रेगुलर देखेको फेस सबैलाई चाहिँ मैले मेरो तर्फबाट good morning DXN. First of all हाम्रो यो कम्पनीको फाउन्डर डाक्टर लिम्स्योजिनलाई चाहिँ एकचोटि क्ल्यापिङ गरिदिनु होला। उहाँले एउटा कन्ट्रीबाट दुईवटा प्रोडक्टबाट सुरुवात गरेर आज 180वटा देशमा हाम्रो डिएक्सन कम्पनी पुर्याउन सफल हुनुभएको छ उहाँलाई। र फर्स्ट यहाँ सबैलाई एउटा अनुरोध के गर्न चाहन्छु भनेदेखि तपाईँको मोबाइल रिङ ट्युनमा छ भने त्यसलाई चाहिँ साइलेन्स मोडमा गरिदिनु होला, ताकि हाम्रो प्रोग्रामलाई चाहिँ डिस्टर्ब नहोस्। किनभनेदेखि हामीले केही कुराहरू हामी कम्पनीसँग जोडिएर कुरा गर्नेछौँ, त्यस पछाडि हाम्रो इन्टरटेनमेन्ट पनि पक्कै पनि हुन्छ। हामी हरेक क्षेत्रबाट जोडिएका छौँ। मैले यता ओम शान्ति पनि गर्न चाहेँ। विशेष हाम्रो आजको यो हामीलाई प्लेटफर्म, यो इन्भाइरोमेन्ट जुटाइदिनु हुने हाम्रो सेल्स सेन्टर म्यानेजर गोपाल पौडेल सरलाई एकदमै धेरै धन्यवाद छ। उहाँले सुन्दर टिप्स मन छुने गरी मलाई प्रस्तुत गर्नुभयो। उहाँलाई मेरो हृदयदेखि नै एकदमै धन्यवाद छ। मैले उहाँको कसरी हेर्छु भनेदेखि उहाँलाई विगत लामो समय 12-13 वर्षदेखि यो सञ्चालन गरिरहनु भएको छ। बिचमा सिस्टम थिएन, धेरै त्यस्ता किसिमका च्यालेन्जहरू आउँदाखेरि पनि उहाँले अफिसमा च्यालेन्जका साथ इस्टाब्लिस भएर बसिदिनु भयो। डिएक्सन एक दिन खुल्छ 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 भनेर उहाँ बस्नुभयो, आखिरी डिएक्सन खुल्यो। अब यसलाई विशेषै धन्यवाद दिनुपर्छ हाम्रो गोपाल सरलाई। पूर्व अञ्चलमा हाम्रो धेरै अरू स्टोकिसहरू थिए, सबै बन्द भए, तर उहाँ अडिग भएर डिएक्सन भोलि खुल्छ भनेर नै बसेर बस्नुभयो। आज सायद उहाँले सोचेको सपना, उहाँले देखेको सोच आज पक्कै पनि हामीले हाम्रो अगाडि नै छ, यो हामीले देखेकै छौँ। र विशेष विशेष हाम्रो गोपाल सरलाई धन्यवाद। आज यो खासै गरेर चाहिँ उहाँले पनि एउटा कुरो राख्नुभयो, यसरी हामीले डिएक्सन तीजको कार्यक्रम त पहिला पनि गरेकै हो, कहिले हाम्रो दमकमा हुन्छ, यता बिर्तामोडमा पनि भइरहेको, बिचमा कुनै कारणवश लास्ट बितेको वर्ष चाहिँ हामीले गर्न सक्यौँ र फेरि यो वर्ष हामीले चाहिँ के प्रोग्राम गऱ्यौँ भनेदेखि चाहिँ हामी ठुलो हल पनि छँदैछ, यसपालि हामी अफिसमै गरेर हेरौँ न त, प्र्याक्टिस गरेर पक्कै पनि राम्रो हुन्छ, बाहिर किन खर्च गर्ने बढी भन्नेतिर पनि हामी गयौँ। र यसपालि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ, ठिक्कको हल पनि छ, हामी सबै अटेका पनि छौँ, पक्कै पनि हामीले सबैले साथ सपोर्ट दिनुहुन्छ, पक्कै पनि यो कार्यक्रमलाई हर्ष उल्लासको साथ चाहिँ मनोरञ्जन गर्नेछौँ भन्ने मैले विशेष त्यो व्यक्त गर्न चाहन्छु। र म बिचबिचमा तपाईँलाई सबै साथीहरूलाई चाहिँ म आफ्नो तर्फबाट केही राम्रो राम्रो मेसेजको साथ तपाईँलाई प्रस्तुत गर्ने नै छु। र आजको फर्स्ट वक्ता हुनुहुन्छ, मैले मनदेखि रोजेको, हुन त म सबैलाई माया गर्छु, यस्तो बात होइन, उहाँ हुनुहुन्छ हाम्रो ESD। उहाँले सुरुवात गर्नुभयो तपाईँको एकदमै तातो भूमिमा। उहाँ जानुभएको थियो एउटा आर्थिक, म पनि है त उहाँलाई मात्रै भन्दिनँ, विशेष हामी विदेश वैदेशिक रोजगारमा जाँदाखेरि एउटा व्यवहारले थिचेर होइन, कोही पनि मान्छे रमाएर पक्कै पनि जाँदैन, एउटा बाध्यताले नै विदेश जाने हो होइन। घरमा लाला बाला श्रीमती छोडेर, फ्यामिली छोडेर दुई पैसा कमाउँ, घर बनाऊँ या परिवार आफ्नो बच्चालाई चाहिँ राम्रो एजुकेसन दिउँ भनेर चाहिँ एउटा कर्म थलो भनेर चाहिँ हामी विदेश जान्छौँ। अब काम गर्दा गर्दै उहाँले चाहिँ एउटा यति राम्रो डिएक्सन प्लेटफर्म पाउनुभयो, उहाँले बुझ्नुभयो, भित्रैदेखि बुझेर काम गर्दै जाँदाखेरि यहाँ पक्कै पनि भोलिका दिनमा चाहिँ मैले करियर बनाउन सक्छु भनेर उहाँ पनि लागि परेर आज ESD हुन चाहिँ सफल हुनुभयो। उहाँ एकदमै व्यक्तित्वको धनी हुन्छ। म उहाँलाई निम्त्याउन चाहन्छु। नरप्रसाद ढकाल सरलाई तालीले स्वागत गरिदिनु।
ग्रेट लिडरको अगाडि डर पनि लाग्छ अलिकति, गोल्ड डायमन्ड। ल धन्यवाद gold diamond Bhakti sir. Good morning and नमस्कार। सर्वप्रथम त आमालाई नमस्कार होइन। यस्तो हाम्रो सम्मानित ग्रेट लिडरको चाहिँ के अरे माता हुनुहुन्छ यहाँ, त्यो नै ठुलो हाम्रो सफलता हो। हजुरको आशीर्वाद पाउनु सबैभन्दा ठुलो त यहाँ यही नै ठुलो हो। र मैले एकदम टाइम अघि भनिसक्नु भएको छ होइन, टाइमको पाबन्दी छ। मैले धेरै कुराहरू मेसेज दिन पनि सक्दिनँ, धेरै कुराहरू केही पनि जान्दिनँ। साधारण गाउँ पहाडमा यसो चाहिँ के अरे सिक्री ढेँडो खाँदै गर्दा गर्दै विदेशको मरुभूमिमा चौकीदार हुन पुग्यो। चौकीदार गर्दा गर्दै साधारण तरिकाले डिएक्सनको प्रोडक्सन स्वास्थ्यको लागि डिएक्सनको प्रोडक्ट खाउँ भनेर साथीभाइहरूले सेयर गर्नुभयो। खान थाल्दै गर्दा साथीभाइ आफूलाई मन पऱ्यो, मन परेको कुरा साथीभाइसँग सेयर गर्दै गर्दा साथीभाइहरूले पनि खाइदिँदा उहाँहरूले पनि एउटा सफल हासिल गरेर आफूलाई पनि एउटा साधारण चाहिँ के अरे यो ठुलो प्लेटफर्ममा साधारण स्टार्टर हासिल गर्ने अवसर मिलेर तपाईँ हामी सबैको अगाडि 150 जनाको अगाडि स्टेजमा आएर बोल्ने अवसर मिलेर बोल्न सक्ने हुन पुगेँ। यही नै ठुलो मेरो गौरव हो। अरू बाँकी भन्ने कुराहरू धेरै कुरा नगरी म आफ्नो परिचयसहित तपाईँहरूसँग 5-10 मिनटको टाइम लिएर सेयर गर्छु। मन लागेको कुरा लिनुहोला, मन नलिएको कुरा नलागेको कुरा थपक्क छोडिदिनु होला, यो फटाले गलत कुरा बोल्यो भनिदिनु होला। मेरो नाम नरप्रसाद ढकाल, बिर्तामोड 9 र बसोबास बिर्ता दुबईबाट। यो डिएक्सन सिस्टम आजभन्दा 7-8 वर्षै पुग्यो होला, अब बिर्सियो पनि होइन, लामो 7-8 वर्ष अगाडि सिस्टम लियो। लिँदै जाँदाखेरि एकदम स्वास्थ्यबाट है, मेरो स्वास्थ्य के भन्नु भन्दा कोलेस्ट्रोलबाट चाहिँ एकदम ग्रसित थिएँ। अनि त्यो ग्रसित भइराखेको हुँदाखेरि अब खानपान लाइफस्टाइल विदेशको, अनि यो प्रोडक्ट सेवन गर्नु भनेर मेरो अफलाइन मित्र बन्धु शर्मा हुनुहुन्छ चाहिँ के अरे स्याङ्जाको, अनि उहाँको सँगै काम गर्ने भएर उहाँको सँग भएर चाहिँ एउटा डिएक्सन प्रोडक्ट सेवन गरियो। सेवन मैले महिना दिन सेवन गर्दा मलाई एकदम मेरो फिलिङै डिफ्रेन्स भइदियो क्या। मैले प्रोडक्ट खान डराइनँ, प्रोडक्ट खाएँ। अब खाएँ के भन्ने कुरा म लास्टमा तपाईँहरूलाई चाहिँ के अरे भन्छु। तपाईँले त्यो खाइसके पछाडि राम्रो लाग्यो, साथीभाइहरूलाई सेयर गर्दै गएँ। अब सेयर गर्दै जाँदाखेरि आज साथीहरू विदेश हुने साथीहरू मेरो स्ट्याटसभन्दा माथि पुगिसक्यो अहिले धेरैजना। म मेरो स्ट्याटस कम होला तर टिममा धेरैजना व्यक्तिहरू अगाडि बढेर मेरो स्ट्याटसभन्दा माथि पुग्यो भनेपछि नराम्रो त गरिनँ। अनि यो कोरोना कालमा विदेश छोडेर नेपाल आइयो। आए पछाडि के गर्ने त, फेरि पनि विदेश जानुपर्छ भनेर आफ्नो साधारण व्यवसाय सुरु गरियो। व्यवसाय सुरु गर्दा त्यसमै रुमालियो, फेरि डिएक्सनको प्रोडक्ट खान छोडिएन, त्यति साह्रो सिरियस पनि दिएन। ए सिस्टम आउँदैछ चल्दैछ, दुई चार पैसा आइहाल्छ ठिकै छ भनेर प्रोडक्ट खान खान्छैन। गर्दै जाँदाखेरि राम्रो खालको व्यवसाय गर्दाखेरि त त्यहाँ त रिस्की रहेछ के, इन्भेस्टमेन्ट ठुलो गर्दै जाँदा रिस्क, गाउँमा क्रेडिट, ओहो यो मात्रैले त गाह्रो, अनि फ्रिडम लास्टमा नपाइने, सटर नखोले व्यापार चल्दैन, बिहानदेखि बेलुकासम्म घोटिया छ घोटिया छ। ल हौ यस्तो राम्रो सिस्टममा छु, यो त गलत पो गर्दैछु है म त भनेर विगत केही समय अगाडिदेखि ल डिएक्सनमा अलिकति फिजारिन थाल्दाखेरि चाहिँ यो चाहिँ एउटा सिस्टमेटिक फ्रिडम पो पाइने रहेछ भनेर फेरि यता ज्यादा लम्किदिएँ, म त सिस्टममा छु भने चाहिँ यतातिर ज्यादा लम्किएर चाहिँ अहिले रात बिहान बेलुका भएसम्म र भ्याएसम्म प्रायः जसो शनिबार म डिएक्सन अफिसमै हुन्छु र अरू बेला आफ्नो अहिले के सजिलो छ मोबाइलबाट काम गरिन्छ। र मैले विशेष के भन्छु भने डिएक्सन भनेको सिम्पल भाषामा बुझ्ने क्या, तपाईँ हामीले बुझ्नुपर्ने कुरा के चाहिँ छ भने हामी डिएक्सन वास्तविक डिएक्सन भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो क्या। डिएक्सन भनेको एउटा राम्रो खालको हेल्दी प्रोडक्ट्स, आयुर्वेदिक प्रोडक्ट्स भएको जो खाँदा स्वास्थ्य बनिन्छ, खाएको बेनिफिट एक्ज्याक्टली झुटो नबोलिकन सत्य कुरो साथीभाइलाई सेयर गर्दा बुझ्नेले खान्छ, नबुझ्नेले खाँदैन। यदि भन्न छोडिएन भने, यदि खायौँ भने र साथीभाइलाई सेयर गऱ्यौँ र सिस्टममा पसेर काम साथीभाइलाई सेयर गऱ्यौँ भने यो भनेको ह्युज मात्रामा साह्रै ठुलो प्लेटफर्म हो। किन भन्दाखेरि हामीले जो काम गर्दैछौँ अहिले, जो व्यवसाय जेसुकै गरे पनि बिना सिस्टमको काम गरेका छौँ। किन बिना सिस्टम भन्नु, तपाईँ यहीँदेखि नेपालबाट इन्डिया अलिकति बाहिर गयो भने कानुनै अर्को छ, सिस्टमै अर्को छ, एयरपोर्टमा पुग्यौँ अर्को छ, बाहिर फोहोर फालो भने अर्को कानुन छ होइन। भनेपछि हामी चाहिँ नेपालमा बिना सिस्टममा भएको देशमा बसेका कारणले अनि बिना सिस्टमको व्यवसाय गर्छौँ। कसैले आएर तपाईँ हामीले व्यवसाय सानो दोकान गऱ्यौँ भने कस्टमर आएर उभिएर दिने ठाउँमा उसले गएर ए लैजा ए छैन ए यहाँ कमसेकम रेस्पेक्ट गर्ने तरिकै छैन क्या। त्यो भएर डिएक्सन is आज युनिभर्सिटी हो। डिएक्सनको कल्चर र फिलोसोफी जो व्यक्तिले बुझ्छ घर परिवार समाजै राम्रो बनाउँछ पहिलो प्रथमिक। यो पक्का कुरा हो, बुझ्नु चाहिँ पर्यो है। तर बुझिएन भने चाहिँ फेरि आएर डिएक्सन डिएक्सन भन्ने, अफिसमा यहाँ आउने, मोबाइल फोन आयो, वाट्सएप आयो, बात गर्यो, के भन्छ, कुन लिडरले के भन्छ, वास्तविक के भनेको, ए त्यो त्यत्तिकै सफल भएको, त्यत्तिकै हावा लगाएको भन्नपट्टि लाग्यो भने चाहिँ बुझिँदैन। वास्तविक के हो र के भन्दैछन् साथीहरूले र वेबसाइटमा के भन्छ भन्ने कुरा बुझ्नु पर्यो पहिला, एक नम्बर। दुई नम्बर, हामी स्वास्थ्य नै ठुलो धन हो भनेर हामी रात दिन पढ्दा पनि र पढाउँदा पनि बाबुआमाले छोराछोरीलाई पनि भन्ने र हामीले अरूलाई पनि भन्छौँ। तर हाम्रो स्वास्थ्यका लागि हामी के गर्दैछौँ? किन उहिलेका बुवा आमाहरू 100 वर्ष बाँच्नुभयो त एक दिन पनि हस्पिटल नगइकन? किन हामी आज चाहिँ के अरे 18 वर्षको मान्छेलाई 10 वर्षको मान्छेलाई हार्ट एट्याक हुन्छ त? किन क्यान्सर लाग्छ त? किनभने अहिलेको खानपान लाइफ स्टाइलै बेकामे छ। अहिले बच्चा प्रेग्नेन्ट भएको छैन, आमाको दरमा हस्पिटल चाहियो, चाहिँ के अरे आयुर्वेदको चाहिँ क्याप्सुल चाहियो, खानेकुरा चाहियो, बच्चा हस्पिटलमा जन्म्यो, एसी भएको घरमा बस्ने भयो, बाहिर खानेकुरा केमिकलयुक्त खानेकुरा छ, खान्न भन्दा पनि केमिकल बिना चाहिँ के अरे सब्जी नै फल्दैन, युरिया बिना सब्जी नै फल्दैन भने किनभने कन्सेप्टै त्यो भइसक्यो नि त हाम्रो त। तर त्यो भएको कारणले अबको जेनेरेसनमा स्वास्थ्य मेन्टेन गर्नको लागि हामीलाई फुड सप्लिमेन्टको जरुरत छ। रोग प्रतिरोधात्मक क्षमता प्रदान गर्नको लागि हामीलाई जो खानाबाट भरपुर न्युट्रिसन नपुग्ने भएकोले न्युट्रिसन पुग्ने खालको प्रोडक्ट्स खानु पर्यो। त्यो के हो त? Food supplement. त्यस्ता खालका धेरै कम्पनीहरू छन्। हामीले गाउँको अर्ग्यानिक खान नसकेपछि त्योभन्दा पनि डिएक्सनको चाहिँ डब्लुएचओले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले प्रुभ गरेको, संसारभरिका व्यक्तिहरूले प्रुभन गरिसकेको कुराहरू यो चाहिँ थोरै मात्रै सेवन गर्न सकियो भने रोग प्रतिरोधात्मक क्षमता प्रदान गर्छ र त्यो भयो भने हामी रोगबाट लड्न सक्ने क्षमता भयो भने हामी स्वास्थ्य प्रेमी बन्छौँ, अजम्बरी चाहिँ हुँदैनौँ है। फेरि रोग लाग्नबाट वञ्चित हुन्छौँ। यदि रोग लाग्ने स्वास्थ्य नै राम्रो भयो भने त्योभन्दा ठुलो त केही पनि होइन। जिन्दगीभरि काम गरेर पैसा त कमाउँछौँ नि त हामीले, जसरी पनि कमाउँछौँ, गरी त जसरी खान्छौँ, त्यो ठुलो। त्यही मेसेज दिँदै साथीभाइसँग सेयर गर्दै राम्रो खालको सिस्टमबाट हामीले आय आर्जन घर बसेर चुलामा बसेर खाना पकाउँदै गर्दा साथीभाइलाई सेयर गर्दै गर्दा वरपरको साथीभाइसँग मिटिङमा, हलमा हुन्छ नि, हामी कीर्तनमा अथवा जे जे ठाउँको हुन्छ, यही विषयलाई चाहिँ सेयर गर्दै साथीभाइसँग चाहिँ के अरे टिम जुटायौँ भने घरै बसी बसी पनि जुन डेली हामीले बाहिर ग्रोसरी दोकानबाट सामान किनेको साबुन, स्याम्पू, टुथपेस्ट, कफी, चियाको ब्रान्डेड हामीले चेन्ज गरेर साथीभाइलाई पनि चेन्ज गराइयो भने तपाईँ हामीलाई त्यही सिस्टमले आफूलाई फ्रीमा खाने अवसर चाहिँ यसबाट मिल्छ नि त। के नराम्रो गर्यौँ त, हामीले फेरि बाहिर गएर किन्नु त परेन भने त्यो खालको सिस्टम भएको कारणले तपाईँ हामीले बुझेर कति कुराहरू समस्या छ भने त हिजो कहाँ मैले सुनिरहेको थिएँ, तपाईँको साधारण कुराले अलिकति टेन्सन के भन्ने रिसाउने, झगडा हुने, के कारण भन्दाखेरि नराम्रो कुरा के आउने, किन भन्दाखेरि केही छैन नि त, हामी तनाव मात्रै लिन्छौँ, स्वास्थ्य ठिक छैन, पहिलो त्यही तनाव हो, प्रेसर आइगयो तनाव भयो, अनि मान्छे चाहिँ घर आइसी नराम्रो हुने कारणले गर्दाखेरि यो खालको प्रोडक्ट सेवन गरौँ, साथीभाइलाई राम्रो मेसेज दिउँ, स्वास्थ्य प्रेमी बन्यौँ। स्वास्थ्य प्रेमी भन्दा भन्दै हाम्रो सिस्टममा बसेर हामीले काम गऱ्यौँ भने यसबाट आय आर्जन हुने चाहिँ हाम्रो कमाइबाट हामीले खाएको प्रोडक्ट्सबाट पनि बिहान बेलुकाको छाक टार्ने राज्य रोजीरोटी कपडा होइन इत्यादि जो चाहिने चिज पनि यही सिस्टमबाट किन्न सकिन्छ है भन्ने कुरा मात्रै हो, गर्नै पर्छ भन्ने चाहिँ होइन, फेरि आफ्नो इच्छा। र यति भन्दै मैले अरू कुरा भन्दा पनि यहाँ त प्रोडक्ट्स त छैन, सबैतिर गर्नु होला। यो डिएक्सनको मसरुम पाउडर, आरजेजिएल, मोरन्जी, कफी, टुथपेस्ट, यी चिजहरू चाहिँ नछोड्नु होला, किनभने योभन्दा राम्रो प्रोडक्ट सधैँ कहीँ पनि छैन। यही सेवन गर्दै साथीभाइसँग चाहिँ के अरे सेयर गर्दै अरू बाँकी गर्नु भनेको तपाईँ हाम्रो कुरा हो, तपाईँ हाम्रो खुबी हो। र योभन्दा मैले धेरै मेसेज नदिकन यदि राम्रो लागे लिनुहोला, नलागे नलिनुहोला भन्दै आजको छोटो समयमा तीजको शुभकामना, आउँदै गरेको दसैँको, बडा दसैँको, दीपावलीको शुभकामना सहित तपाईँहरू चेलीबेटीहरू, आमा बुवा, दिदीबहिनीहरूलाई फेरि पनि शुभकामना दिँदै यस स्टेजबाट बिदा हुन्छु। धन्यवाद।
Good morning DXN. खोइ हाम्रो नास्ता खाने बेला भएको कि क्या? Good morning DXN.
Good morning.
अलिकति लाउडली साउन्ड आउनु पर्यो नि त, नभए त मजा आउँदैन। तपाईँ सुत्नु भएको हो कि बस्नु भएको थाहा पाउनु पर्यो नि मैले। फेरि एकचोटि बोल्नु है। Good morning DXN. ल ठिक छ। विशेष हाम्रो ESD हाम्रो नरप्रसाद सरलाई चाहिँ एकदमै विशेष धन्यवाद। उहाँले चाहिँ हाम्रो यो भान्सासम्म हामीले यो डिएक्सनलाई पुर्याउन सक्यौँ र हामीले डेली हाम्रो लाइफमा चाहिँ यो युज गऱ्यौँ भनेदेखि चाहिँ हामी स्वास्थ्य हुन सक्छौँ भनेर म्यासेज दिएर गइसक्नु भएको छ। र बिचमा हाम्रा तिनजना अतिथिहरू आइपुग्नु भएको छ, म उहाँलाई बोलाउन चाहन्छु।